बुवा नमस्कार।
नमस्कार।
सुन्नुहुन्छ नि यतिको बोलेको?
सुन्दैछु अलिअलि त स्पष्ट हुँदैन हौ।
द्रोण सरलाई कहिलेदेखि चिन्नुहुन्छ?
द्रोणलाई
हजुर
सन् 1944-45देखि म जान्दछु।
हजुर। आसाममा यहीँ हुँदा सानो हुँदादेखि जान्नुहुन्छ?
बोकेको मैले सानो हुँदा बोकेको।
बोक्नु भएको। कस्तो हुनुहुन्थ्यो सानामा? कस्तो थियो उहाँको स्वभाव?
सानामा स्वभाव ठिकै भयो, हाम्रो जस्तै चञ्चले उस्तै केटो राम्रै थियो, सात्विक,
चकचक गरिरहने हो कि शान्त स्वभावको हुनुहुन्थ्यो कि?
त्यस्तो चकचके तर होइन, ठिकै ठिकै हो। बालककालमा जुन स्वभाव हुन्छ त्यस्तै हो। अब मैले त्यस्तो प्राय मैले लेखेको छ, हेर्नु त
लेख्नु भएको छ, लेख्नु भएको छ।
इन्टरभ्यू मैले त्यहाँ अगाडि नै भइसकेको छ मेरो। मैले लेख्नुपर्ने जान्नुपर्ने मैले सबै लेखेको छ।
हजुर।
त्यो कागज छ
यहाँ छैन, मैले ल्याइनँ नि, उहाँ छ पुगेको।
उहाँ पुगेर छ। अच्छा अच्छा, अरू भन्नु।
अनि पढाइमा कस्तो थियो उहाँको सानामा पढाइ?
पढाइ पहिले त मध्यमै थियो, अनि भरे अलिकति खाँदै खाँदै खाइँदै गयो।
हजुर
अनि चञ्चल स्वभाव पनि पछाडि पहिले थियो, अनि पछाडि अलिक स्वभाव परिवर्तन हुँदै गयो।
हजुर।
अनि उहाँ शान्त शिष्ट नै प्राय अब बच्चा नै अब सानैदेखि आमा बिमारी सधैँभरि, अनि त्यस्ताको अवस्थामा उहाँले बहुत कष्ट दुःख गर्नु परेको हो।
हजुर।
अच्छा, अरू
अनि उहाँको विवाह सम्झिनुहुन्छ?
है
विवाहमा पनि हुनुहुन्थ्यो नि सँगै? उहाँको विवाहमा
विवाहमा म छुइनँ।
हुनुहुन्न थियो?
विवाहमा त कहिले भयो कहाँ भयो मलाई थाहा छ। म पनि नेपालतिरै गएको थिएँ, नेपालतिरै डुलेँ धेरै वर्ष।
ए ए हजुर
ऊ पनि कता लागे के भए। अनि अघि बटियामारीमा उहाँ घर हुँदाखेरि म बटियामारी पुग्यो, त्यही घर हो त्यहीँ हो म पनि बसेको थिएँ।
हजुर हजुर। ए हजुर हजुर
उहाँको हजुरबा
हजुर
गङ्गाधरले बनाएको टोल संस्कृत पाठशाला, त्यो अगाडिको मन्दिर पनि।
हजुर हजुर हजुर
र अब त्यति बेला मैले पनि उहीँ बसेर पढेको हुँ। अनि पढेर म 57 सनको यहाँ परीक्षा दिएर, व्याकरणको परीक्षा दिएर नेपालतिर पसेँ। नेपालतिर पसेपछि ऊ चाहिँ 2-3 वर्ष 4 वर्ष हल्लिएँ। त्यहाँबाट फेरि आएर म पनि कता कता लागेँ, के भयो, ऊ पनि पढाइमा लाग्यो, यता हो उहाँबाट छोडेर यहाँ होजारीबारी आएँ।
हजुर।
अनि त्यतिको बिहे कहिले भयो के भयो मलाई थाहा भएन,
थाहा भएन। अब यहाँ द्रोण सरको हजुरबा पनि बुवा पनि एकदम नाम कमाएर यहाँ ख्याति कमाएर बस्नुभएको मान्छे होइन?
हजुर हजुर।
उहाँको पनि राम्रै हुँदै थियो सबै कुरा, उहाँको चाहिँ अब राम्रै हुँदै आउँदै थियो। उहाँ चाहिँ के कारणले नेपाल जानुभयो होला, के भन्नुहुन्छ?
के कारणले नेपाल जानुभएको भन्न पनि कुरा त मलाई त साह्रै याद भएन, किनभने यहाँबाट बिए पास गरेर काठमाडौँ त्रिभुवन युनिभर्सिटीमा नेपालीमा एमए गरेँ।
हजुर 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 हजुर।
नेपालीमा एमए गरेर आएपछि कसो कसो गरेर त्यो चन्द्रगढीको क्याम्पस के क्याम्पस भन्छ, मेची क्याम्पसमा उहाँले भेटे।
मेची बहुमुखी क्याम्पस। हजुर।
अनि त्यो पढाउने सूत्रले नै उहाँ जानुभयो, पिताजी पनि यहाँ फस्नुभयो। अनि यहाँ नोकरी साकरी त्यति भेटिँदैन थियो, त्यही नोकरी सूत्रले जानुभएको।
हजुर। अरू त्यस्तो केही कारण थियो जस्तो लाग्दैन।
अरू त कारण केही पनि छैन, नोकरी सूत्र हो।
उहाँ चाहिँ नेपाल गएर राम्रो गर्नुभयो कि यतै बसेको भए राम्रो हुन्थ्यो उहाँका लागि, के भन्नुहुन्छ?
त्यो आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ पनि हो, आफ्नो आफ्नो भाग्य पनि हो।
यसै। हजुर हजुर हजुर।
कसैले कहाँ जाँदाखेरि हुन्छ, कसैले कहाँ जाँदा हुन्छ, त्यो कर्ममा लेखिएको हुन्छ।
हो हो हजुर। उहाँको भाषा साहित्य सम्बन्धीको जुन उहाँको दखल थियो, योगदान थियो होइन, त्यो योगदानलाई चाहिँ यताको असमिया नेपाली समाजले कसरी मूल्याङ्कन गरेको छ?
भाषा साहित्यमा उहाँको राम्रो दखल छ।
हजुर
असमिया साहित्यमा समाजमा पनि उहाँ पूजनीय हुनुहुन्छ
हजुर
र उहाँको अध्ययन राम्रो छ, उहाँको अध्ययन राम्रो छ, लिखित राम्रो छ, भाषा राम्रो छ।
हजुर हजुर हजुर।
अनि मेरा जति पनि कृतिहरू उहाँलाई पुगेका छन्, उहाँका जति पनि कृति मसँग आएका छन्।
उहाँका कृतिहरू छन् नि, तीमध्ये चाहिँ एकदम विशिष्ट श्रेणीको कृति भनेर तपाईँ कुन कृतिलाई मान्नुहुन्छ? तपाईँले अध्ययन गर्नुभएको छ नि, कुन चाहिँ ठिक?
होइन, त्यो पछाडि उनले लेखेको एउटा छन्, उनका निकै समीक्षात्मक छन् छन् त। अब म पनि अब आउँदैन ख्याते अब त्यसरी छन्।
हो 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 हो।
अनि त्यो उयसमा म मेची भाषा लेखेको, त्यो भाषामा मैले पनि अलिकति गवेषणा, राजवंशी भाषामा गवेषणा गरेर पनि लेखेको, त्यो पनि उत्कृष्ट कृति हो।
राजवंशी भाषामा। हजुर हजुर। हो हो।
म जहाँसम्म मैले अध्ययन गरेर भेटेको।
हजुर
अनि उहाँले पछाडि समालोचना पनि गरेका छन्।
हजुर।
उहाँको लेखाइमा राम्रो छ, भाषा राम्रो छ। प्रायः जसो नेपालको लेखाइमा बहिरागत शब्दको प्रयोग हुन्छ, हिन्दी, उर्दू, फारसी समान हालेको हुन्छ। त्यो उहाँले त्यो पनि जोगिएर लेख्नुहुन्छ। त्यो चाहिँ भरिसके त्यसलाई व्यवहार नगर्नु
म सबै कुरा चाहिँ मिसाएर होइन, शुद्ध नेपालीमा लेख्नुहुन्छ उहाँ।
शुद्ध नेपालीमा।
अब उहाँ यता पनि उत्तिकै अब चिनिनु भयो। नेपाल जानुभन्दा पहिला नै यहाँनिरको यहाँको समाजमा उहाँ नाम कमाइसक्नु भएको, एउटा स्थापित भइसक्नु भएको मान्छे हुनुहुन्थ्यो होइन। नेपाल गएको पनि यति धेरै वर्ष भइसक्यो, यति धेरै वर्ष भयो र पनि यहाँको समाजमा उहाँ उत्तिकै चाहिँ छाप, उहाँको उस्तै छाप भइरहेको छ आजसम्म पनि, उस्तै माया गरिरहेको छ यहाँको समाजले पनि। के कारणले हुन सक्छ यो?
त्यो आफ्नो आफ्नो विद्वतता हो, विद्वतता हो एउटा कुरा।
विद्वताले गर्दा हो। हजुर
अनि विद्वतता हो। अनि अर्को कुरो चाहिँ उहाँ मिलन शक्ति एउटा राम्रो छ, समाजमा मिल्न एउटा योग्यता गुण त्यो एउटा राम्रो छ।
हजुर।
त्यस कारणले पनि सबैको प्रिय भाजन भएर बस्नुभएको हो। अनि म ठुलो हुँ भन्ने उहाँमा छैन, त्यो घमण्ड छैन।
घमण्ड छैन।
र सबैसँग मिलेर सबै भाषामा सबै दाजुभाइ उत्तिकै आफ्नै सहोदर जत्तिकै ठानेर सबैलाई उत्तिकै मानेको।
हजुर। हो।
असममा असमियाहरू असम भाषामा पनि उहाँहरूको दखल छ। त्यसो हुनाले पनि असमियाहरूलाई पनि उहाँले बुझाउन सक्नुहुन्छ। संस्कृतबाट पनि उहाँले राम्रो भाषा आयत्त गरेर असमियाहरूलाई शुद्ध एकदम मोहित पार्ने उहाँको एउटा कप छ। अब
हजुर हजुर।
थियो, कला छ, कला थियो।
बोलीचाली सबैतिर हामीले मैले जान्दा बुझ्दाखेरि अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ म जान्दिनँ।
हामीलाई लाग्ने त अलिक कम भयो होला भनेर तपाईँहरूसँग बुझ्न आएको कस्तो लाग्छ भनेर। हामीलाई त लाग्छ, हाम्रो त गुरु हुनुहुन्छ होइन, हामीलाई लाग्ने कुरा चाहिँ लागेको कुराले मात्रै पुग्दैन, गुरुहरू हजुरहरूलाई लागेको कुरा चाहिँ हामीलाई चाहिन्छ भनेर हामी बुझ्न आएको नेपालदेखि यसरी। अब उहाँको निधन नभएको भएदेखि उहाँले अब बाँकी काम के गर्नुहुन्थ्यो होला, के भन्नुहुन्छ?
के अरे त्यो अरे
उहाँको निधन नभएको थियो भने उहाँले भाषा साहित्यका क्षेत्रमा के के गर्नुहुन्थ्यो होला, कस्तो उपलब्धि हुन्थ्यो होला?
त्यो हाम्रो दुर्भाग्य हो, उहाँको निधन हुनु हाम्रो दुर्भाग्य हो। अब भाषा साहित्यको लागि बहुत नै क्षति गरेको उनले यो अवस्थामै धेरै धेरै गहिरा बसेर धेरै धेरै गवेषणात्मक लेखिसक्नु भएको थियो र उहाँको हठात निधन हुन्छ भन्ने सोचिया पनि थिएन।
हजुर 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 हजुर
ससुरालाई यहाँ आउँदाखेरि उहाँले मेरो कुरा सुन्नुभएछ, म बिमारी भएको।
हजुर।
उहाँले छोडेर एकदम मसँग कुरेर यहाँ आउनुभयो। आएर आफ्नो बिमार रहेछ मलाई बोल्नु भन्नु भएन है त, म बिमारी भएको थाहा भएर गुनासो मानेर आँखाबाट आँसु चुहाएर गएको मान्छे एकैचोटि खबर सुन्दाखेरि म झसङ्ग भएँ।
बिरामी भएको थाहा पाउनु भएन तपाईँले?
बिमारी भएको थाहा भएन, उसलाई थाहा थियो थिएन म जान्दिनँ, तर उसले भनेन म बिमारी भएको चाहिँ उसलाई धेर মানে ऊ भयो, आँखाबाट आँसु खसाएर गए।
हजुर हजुर।
एकैचोटि उहाँबाट थाहा पाएँ मैले। त्यस्तो गरेर मलाई भरे मोबाइलमा पनि आएँ, मलाई पत्याउनै साह्रो पऱ्यो। त्यस्तो भएको मान्छे मलाई साह्रै नै मान्ने मान्छे र उहाँमा एउटा विद्वताको प्रभाव परेको, पिताजीहरूदेखि नै विद्वताको प्रभाव परेकाले गर्दा उहाँमा शान्त शिष्ट अहमभाव नभएको र म हुँ भन्ने एउटा भाव नभएर सबैसँग मिलनसार हुनुहुन्थ्यो र उहाँले सबैलाई सुरुचाएको हो।
हजुर हजुर।
उहाँ अझ बाँच्नु भएको थियो भने नेपाली साहित्यको गतिविधि निकै माथि पुग्ने थियो होला भन्ने म सोच्दछु। निकै गर्नुहुन्थ्यो।
हजुर
उहाँको सबै भाषा सिक्नमा उहाँ भने बहुत रुचि राख्ने,
हजुर हजुर।
जौन राख्ने, जहीँ बोलाए पनि उहाँ फेरि पुग्ने, जहीँ बोलाए पनि पुग्ने, जे पनि भन्ने।
हो।
र उहाँको एउटा राम्रो गुण थियो, त्यो गुणहरू हामीले पनि अनुकरण गर्नुपर्ने कतिपय भने।
नयाँ पुस्ताले उहाँबाट के सिक्नुपर्छ? के नयाँ पुस्ताले चाहिँ उहाँबाट, उहाँको जीवनबाट के सिक्नुपर्छ?
उहाँले धेरै कुरा नयाँ पुस्तकले सिक्नु पर्ने थियो र त्यो कुरा ठिकै छ। उहाँहरूका छोराहरू चाहिँ अब कस्तो भएर जान्छन्, अब एक छन् छोराहरू।
हो।
अच्छा अच्छा,
अब जस्तै उहाँले चाहिँ 6वटा 7वटा भाषाको ज्ञाता हुनुहुन्थ्यो होइन, तर हरेक भाषामा लेख्दाखेरि अर्को भाषाको प्रभाव त्यो लेखमा आउँदैन थियो होइन? के कारणले त्यस्तो भयो?
नेपाली नै सोध्छ।
काहीँ न काहीँ त अलिकति मिक्स हुनुपर्ने हो होइन, च्यासमिस हुनुपर्ने, त्यो भएन। त्यो भाषाप्रतिको उहाँको शुद्धता होइन, सबै भाषामा उत्तिकै ज्ञाता, शुद्धता सहितको ज्ञाता होइन, विद्वान हुनुहुन्थ्यो, त्यही कारणले हुन सक्छ।
होइन, त्यही हो, उहाँको अध्ययन राम्रो हो, उहाँको अध्ययन राम्रो हो।
हजुर।
जुन भाषामा लेख्नुपर्छ त्यही भाषाको मात्रै उहाँले व्यवहार गर्ने, अर्को भाषा नहाल्ने।
हो।
असमीमा लेख्दा पनि त्यही, संस्कृतमा लेख्दा पनि त्यही, र हिन्दीमा पनि उहाँले चलेकै हो।
यसैमा जोड्छु।
अलिअलि
भन्नु त।
बुवा।
किताब आकारमा आएन।